रोचक र सन्देशमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई छोएपछि अल गर्नुहोला।
महाभारत रामायण गीता भन्ने किताबमा के लेख्यो त भन्दा आर्य हामी हौं बाहुन क्षेत्री अर्थात् आदित्य वंशको छोराछोरी भने आदित्य भनेको भगवानको बच्चा भनेर व्याख्या गरेको छ। हामीलाई मंगोल भन्ने हटाएर के गर्यो त त्यहाँनिर भन्दा उनीहरूले के बनायो, अनार्य हो भन्यो। उनी आर्य महाभारत किताबमा 10,000 वर्ष अगाडि हामीलाई अनार्य मंगोल मेटाएर अनार्य भनेर लेख्यो। अब के हो त अनार्यको अर्थ कानुनी रूपमा भन्दाखेरि आर्य भनेको मानव दर्जाभित्र पर्यो, अनार्य भनेको चाहिँ मानवको अपोजिट उल्टो पशु भयो। त्यो सिधै पशु चाहिँ लेखेन तर घुमाएर पशु चाहिँ लेखिदियो। अनि व्यवहार पशुको गर्यो हामीमाथि, हाम्रो वंशमाथि, हाम्रो पुर्खामाथि, हामीमाथि पनि भइरहेछ कुरा चाहिँ यो अनार्य। अनि अनार्यको व्याख्या कसरी गर्यो भन्दा यिनीहरू चाहिँ सुर असुरको वंश भन्यो। सुर असुर भनेको चाहिँ के रहेछ, राक्षसको राक्षस रहेछ त्यो। फेरि उनीहरू आदित्य देउताको भयो। अनि त्यहाँ व्याख्या गरेको छ तल, जसरी देउता र राक्षसको बिचमा सधैँ लडाइँ चल्छ यसरी नै हाम्रो बिचमा पनि यो लडाइँ चलि नै रहनेछ भन्ने कुरा पनि छ। त्यो धेरै व्याख्याहरू छ, त्यतातिर हामी चाहिँ नजाउँ, त्यो बिस्तारै तपाईँले पढ्दै जानु भने अलिक मजा लाग्छ। फेरि हामीले त्यो कुरा गर्दा ए त कहाँ यो कहाँबाट कुरा ल्यायो पनि भन्ला फेरि मान्छेले, र हामीले स्टडी गरेर अध्ययन गरेर चाहिँ यो ल्याएको कुरा नै हो। अब यहाँ चाहिँ तपाईँको आर्य भनेर चाहिँ उनीहरूले चाहिँ त्यहाँदेखि ल्यायो। 2047 सालको संविधानको धारा 27 उपधारा 2 मा पनि आर्य नै थियो, अहिले पनि आर्य नै छ। हाम्रो कहिले मेटायो त भन्दा 1000 वर्ष अगाडि मेटाइएको आर्य भन्ने शब्द हटाएर अनार्य राख्यो। मंगोल भन्ने शब्दलाई यिनीहरूले के गर्यो, मंगलम स्वाहा भनेर चाहिँ यिनले प्रचार गर्यो। पण्डित बाहुनलाई पूजा गर्न लगाए है, ओम भूर्भुवस्व ब्राह्मण मुखमासित बहुराज अरुन्धति वैश्य शूद्र अजायत मंगलम मंगलम स्वाहा भनेर जसरी उनले व्याख्या गरे, यही अनुसारको चाहिँ स्वाहा आजसम्म पारेको हुनाले यो स्वाहा बनाइएको कुरालाई फेरि पुनः ताजगी बनाउनको लागि चाहिँ हामी वास्तवमा मंगोल नेसनल अर्गनाइजेसनमा पहिलो कुरा चाहिँ आफ्नो अस्तित्व स्थापित र आफ्नो वंशको अस्तित्व स्थापित गर्नको लागि हामी यहाँ चाहिँ आबद्ध हुनु परेको अवस्था हो भन्ने कुरा चाहिँ आउँछ। अब म थोरै व्याख्या चाहिँ के गरेँ, what is mean by entity, अब अस्तित्व के हो है। धेरै मान्छेले यो किताब त पढ्यो, डाक्टर गोपाल गुरुङद्वारा लिखित किताब In Quest of Mongol Entity and Doctorate PhD on MNO भनेको चाहिँ के छ, अस्तित्वको खोज र अस्तित्वको खोज मंगोलको र एमएनओमा डक्टरेट पीएचडी। अब यो किताबभित्र सबै कुरा, यो खासमा मैले पनि यही किताब पढेर यसको सार तत्त्व चाहिँ तपाईँलाई भन्दैछु। त अस्तित्व खोज के हो मंगोलको है, अस्तित्वको खोज मंगोलको। अब अस्तित्व के भन्न खोजेको भन्दाखेरि थोरै कुरा किन खोज्नुपर्छ, थुप्रै कुराहरू छ अस्तित्वको बिचमा। नम्बर 1 र 2 मा मात्रै म तपाईँलाई बताउँछु। नम्बर 1 मा कुरा के भन्दाखेरि अस्तित्व किन चाहिन्छ भन्दा कुनै पनि मानवले अथवा कुनै पनि चिजले सम्मान, इज्जत, सम्भार, जतन, न्याय, दया, माया पाउनको लागि पनि अस्तित्व चाहिन्छ। अर्थात् अस्तित्व बिना कसैले दया, माया, न्याय पाउँदैन है। जस्तै मैले अघि नै एउटा मार्कर चाहिँ यहाँ लिएर आएको थिएँ नि, खल्तीमा लिएर हिँडेको। यो मार्कर मैले धेरै टाढा किनेको रामेछापमा 6-7 महिना अगाडि हो। मैले यसलाई जतनका साथ जतन गरेर ल्याएँ नि, कतै हराउला कि है, कसैले चोर देला कि, कतै भाँचिएला कि भनेर मैले बडा जतन गरेर, सम्मान गरेर, सम्भार गरेर मैले यसलाई खल्तीमा सुरक्षितका साथ सुरक्षा गरेर मैले यहाँसम्म ल्याइ पुर्याएँ। अब भन्नुहोस्, यसले जतन, न्याय, सम्मान, सम्भार कहिलेसम्म पाउँछ त भन्दाखेरि त यसको अस्तित्व रहन्जेलसम्म मात्रै पाउँछ। अब भन्नुहोस्, यो त मार्कर हो, यो त हेरेको बाहिरको स्ट्रक्चर हो, बडी हो, यो त तपाईँ देख्नु भएको छ, सबै कुरा हामी गरिरहेको छौँ। तर यो सिङ्गो यो अस्तित्व होइन, यो भित्र अस्तित्व हुन्छ, त्यो अस्तित्व हो मसी। यसको अस्तित्व नै अथवा मसीले यसको अस्तित्वलाई निर्धारण गर्छ। अब भन्नुहोस्, यसको मसी सकियो, अर्थात् यसको मसी सकिनुको अर्थ हो यसको अस्तित्व सकियो। अस्तित्व सकिसकेपछि अब मैले के गर्छु, मैले अब यो अस्तित्व मसी सकियो भने तपाईँ अघि नै थाहा पाउनुभयो। अब मैले यसलाई यहीँ छोडेर जान्छु, आज मतलबै छैन मलाई। यो जसले लगे पनि भयो, भाँचे पनि भयो, हराए पनि भयो, विलय भए पनि भयो, जतासुकै जाओस्, किनकि अस्तित्व छैन भन्ने थाहा पाएँ मैले, यसलाई मैले मिल्काइदिएँ। तर यो एउटा नयाँ मार्कर फेरि यहाँ आयो, यो अस्तित्व यसलाई यहाँ छोड्यो भने चाहिँ मैले के हुन्छ, बडा चिन्ता लाग्छ मलाई, ओहो त्यसको त मसी थियो नि, अस्तित्व थियो नि, बर्बाद भइसकेको थिएँ भन्ने मलाई तनाव हुन्छ कि चिन्ता भइरहन्छ। तर यसलाई चिन्ता हुँदैन, किनभने यसको अस्तित्वै छैन। हेर्नुहोस्, अब भन्नुहोस्, एउटा मार्करको मसीले यति भिन्नता ल्याउँछ भने तपाईँ हामी मानवको अस्तित्व मंगोल हराउँदा यो देशमा के हुन्छ होला हामीमाथि? जसरी मसी बिनाको मार्करलाई मलाई बिना चिन्ता निर्धक्कका साथ यसलाई जलाइदिन सक्छु, बाँच्दिन सक्छु, काट्न सक्छु, फाल्न सक्छु, त्यसरी नै मंगोल अस्तित्व बिनाको चिम्से थेप्से बाहुनले मार्कर बिनाको मसीले मसी बिनाको मार्कर बनायो होला, हामीमाथि बनाइरहेछ होला, बनाउँछ होला अझ हाम्रो सन्ततिलाई कति समयसम्म हेप्छ होला। अछुत किन बनायो, मान्छे हो किन? अरे यत्रो आन्दोलन चर्का छ, दलित आन्दोलन, मान्छे जनजाति आन्दोलन, मान्छे मान्छे काटेर रगत एउटा यो किन भएन? करायो त मान्छे, कराएर मात्र हुँदो रहेछ। अब म आउँदैछु, त्यो पोइन्ट पनि आउँदैछु। मैले भने सबैभन्दा पहिला हामीले न्याय पाएनौँ, इज्जत पाएनौँ, जतन पाएनौँ, सम्मान पाएनौँ, हामीलाई भेडा बाख्रा पशु जस्तै बेचियो, भर्तीमा बेचियो, अरबमा बेचियो, किरा फुटेङ्ग्रा जस्तो युद्धमा मरे, 17,000 हाम्रो मान्छे मरे, पाए। अझै पनि हेपा थिचो मिचो व्यवहार यही यो तल माथि एउटा सामान्य प्रशासनदेखि लिएर ठुला ठुला अड्डा अदालतदेखि राष्ट्र तपाईँको विभिन्न मन्त्रालय हरेक ठाउँमा चाहिँ हामी किन हेपिन्छौँ? हामीलाई किन मान्छे गन्दैन? हामीलाई किन त्यो व्यवहार गरिन्छ? को मतलब के त भन्दाखेरि अस्तित्व छैन है भन्ने कुरा बाहुनलाई पहिल्यै थाहा छ, थाहा छ। किनभने उसले त मङ्गलम स्वाहा भनेको हिँड्दैछौँ, हामीलाई के थाहा मङ्गलम स्वाहा के हो के हो? यस्तो बनायो। यो चिन्ताको विषय, तनावको विषय चाहिँ यहाँ नम्बर 1। अब नम्बर 2 भनेको चाहिँ के हो त भन्दाखेरि धेरै कुरा मैले बताइन, पोइन्ट वाइज हो। नम्बर 2 मा अधिकार या मूल्य। अधिकारलाई मूल्य पनि भन्छ, मूल्य या अधिकार। अरे हाम्रो अधिकार किन पाएनौँ त? हाम्रो जुजु बाजेदेखि काङ्ग्रेसमा हिँडेन कि एमालेमा हिँडेन, माओवादीमा हिँडेन, नयाँ पार्टी भन्छ, के पार्टी भन्छ, आदिवासी जनजाति महासंघ भन्छ, मगर संघ, दलित संघ, गुरुङ संघ, राई संघ, कति हिँड्छ हिँड्छ मान्छे आन्दोलन गर्दै किन हिँडेको भन्दा अधिकार खोज्न हिँड्यो। फेरि आएन अधिकार। यत्रो माओवादीमा मरे मान्छे मरे, हात लायो शून्य, आएन अधिकार। हेर्नुहोस्, अब अधिकार किन आएन त, कसरी आउँछ त, के रहेछ त भन्ने कुरा चाहिँ के हो भन्दा अधिकार चाहियो भन्नुको मतलब हाम्रो मूल्य खै भनेको नि त खासमा। हाम्रो मूल्य खै, हाम्रो रगत पसिना खुन बगेको यो सबैका कुरा पुर्खादेखि अहिलेको मूल्य खै? तिमी मात्रै पिउनदेखि माथि बस्ने, खाने, तिमी यो गर्ने ऊ गर्ने, हाम्रो मूल्य खै भनेको हो कि होइन? अब भन्नुहोस्, यत्रो आन्दोलन गर्दा, सङ्घर्ष गर्दा मान्छे मर्दासम्म बादल थापा, देव गुरुङको हाई हाई कति थियो हिजो माओवादी। उनको काँधमा बन्दुक पड्काएर बाबुराम प्रचण्ड आलो पालो प्रधानमन्त्री बने। हर्क गुरुङ, बादल थापा लगायतका हाम्रा मान्छेहरू कहाँ अस्ताए, कता छोडिदिए, किन होला? सिम्पल कुरा के हो भन्दाखेरि हामीले यहीँबाट त्यसलाई प्रमाणित गर्न सक्छौँ कि अस्तित्व बिनाको मूल्य मागेर कसैले पाउँदैन। अब भन्नुहोस्, यो मार्कर मैले रामेछापमा किनेको है, मैले यहाँसम्म ल्याउनलाई इज्जत सम्मान समार गरेँ, एउटा कुरा। दोस्रो कुराले के जनायो, यसको मूल्य निर्धारण गरिदिएको छ, यो मार्करको अधिकार अथवा यो मार्करको मूल्य भनेको यसको चाहिँ कति त भन्दा मानिलिनुहोस् 50 रुपियाँ। मैले 50 रुपियाँ तिर्नु पर्ने हो यसको मार्करको मूल्य बराबर। 50 रुपियाँ नतिरिकन त म ल्याउन सक्दैन, मार्कर त म बनाउनै सक्दैन, तिर्नै पर्यो, यसको मूल्य चुकाउनै पर्यो मैले। तर 50 रुपियाँ जावा 50 रुपियाँ तिर्नुभन्दा पहिला मैले यो मार्करको अस्तित्व चेक गर्छु, यसको अस्तित्व छ कि छैन। अस्तित्व छ भने यसको मूल्य तिर्छु। यदि यो मार्करले लेखेन अस्तित्व छैन भनेपछि मैले तिर्न सक्दै सक्दैन। एउटा कुरा, त्यो व्यापारीले पनि मसी बिनाको मार्कर छोइस् कि 50 रुपियाँ तिर्नै पर्छ तैँले भनेर मलाई बाध्य बनाउनै सक्दैन। हेर्नुहोस्, अब भन्नुहोस्, बाहुन छेत्रीसँग हामीले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा के के पार्टीमा गएर अधिकार माग्यौँ, अस्तित्व बिनाको अधिकार मागिरहेका छौँ, दिन्छ उसले? खुर्सानीको अस्तित्व पिरो, कागतीको अस्तित्व अमिलो। तपाईँ पिरो बिनाको खुर्सानी र अमिलो बिनाको कागती हाट बजारमा गएर बेच्न सक्नुहुन्छ? सक्छौँ तपाईँ हामीले? मसी बिनाको मार्कर हामीले 50 रुपियाँकै 50 रुपियाँमा बेच्छौँ। मिनरल वाटर बिनाको बोतललाई हामीले 20 रुपियाँ 30 रुपियाँमा बेच्न सक्छौँ? सक्दैनौँ। जबरजस्ती हामीले मूल्य माग्न थाल्यौँ भने मसी बिनाको मार्कर जबरजस्ती चाहिँ हामीले 50 रुपियाँ मलाई दिनै पर्छ भनेर गयौँ भने उल्टो आफू फुसिन्छ। हेर्नुहोस्, मुद्दा लड्यो आफै चाहिँ आफैमाथि मुद्दा उल्टिन्छ, उल्टो हो। हाम्रा पुर्खाको आन्दोलन यसरी तुइएको छ भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। फोकटियामा समय बर्बाद भएन। त्यो एक दुईजनाले सांसद पाउनु, वडा अध्यक्ष अध्यक्ष पाउनु, त्यो के के मन्त्री सन्त्री पाउनु ठुलो होइन, उपराष्ट्रपति पनि पाए। त्यो भनेको त थोत्रा थात्री बोतलहरू कवाडी सामानहरू बटुलेर गएपछि दिन्छ नि त, पा पार्दै फलाम प्लास्टिक भन्ने हिँड्छ हिँड्दैन। त्यो कवाडीमा थोरै बेच्यो, अलिकता मिठाई चक्लेट खायो, सिद्धियो, हो त्यति हो। त्यो केही त्यसका मूल्य त्यो चाहिँ त्यो केही पनि पाएन। त्यो बसुन्जेलसम्म चाहिँ त्यसले तलब भत्ता चाहिँ बचायो, तर त्यसले के आमूल परिवर्तन गरेर तपाईँ हाम्रो समुदायको जीवनमा केही उभार ल्याउन सकेन, सक्दैन पनि। किनभने अस्तित्व बिनाको सङ्घर्ष त गरेको छ उसले, कहाँबाट? मङ्गोल अस्तित्व बिनाको राजनीति, मङ्गोल अस्तित्व बिनाको पैसा कमाई, मङ्गोल अस्तित्व बिनाको पढाइ बालुवामा पानी हालेको जस्तै, मार्कर मसी बिनाको मार्कर बेचेको जस्तै हो, पिरो बिनाको खुर्सानी जस्तै हो, अमिलो बिनाको कागती जस्तै हो, केही पनि काम छैन। आज हामी पढ्यौँ, कलेज युनिभर्सिटी कहाँ कहाँ पढाइराखेका छौँ, हाम्रो बच्चा बच्चीहरू पढ्यो भने, तर मङ्गोल अस्तित्व बिनाको पढ्यो, कमायो पनि फेरि कोही भर्ती भएर कमायो कि कोही कहाँ कहाँ कमायो कि के कमायो कमायो, तर मानव अस्तित्व बिनाको कमाइ हो। राजनीति गर्यो, झोला बोक्यो, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा हरेक पार्टीको चाहिँ झोला बोक्यो, मङ्गोल अस्तित्व बिनाको राजनीति गर्यो, के पायो? केही पनि पाएन, जिरो भएन। ऊ आखिर टाइम पास मात्र नभयो, त्यसको के आयो? उपराष्ट्र।
राष्ट्रपति राख्ने, गृहमन्त्री राख्ने, के के मन्त्री राख्ने काम त राजा महेन्द्रको पालामा पनि मनोनित मन्त्री हुन्थ्यो। अहिले राणाको पालामा पनि राम्रो वफादारीलाई काम दिन्थ्यो, हुन दिन्थेन हो। अब यहाँ कुरा चाहिँ के हो त भन्दाखेरि सामान्यतया कुरा अस्तित्वको विषयमा अलिक गम्भीर कुरा बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर हो कि मानव अस्तित्व सबैभन्दा महत्त्वपूर्ण यो अर्थमा चाहिँ यहाँनिर आउँछ। अब भन्नुहोस्, आज तपाईँ हामीले के बुझ्छौँ? बाहुन छेत्रीको बच्चाहरू, बाहुन छेत्री अथवा आर्य वंशजहरू नेपालमा पिउनदेखि माथि पनि उनै भए, डाक्टर, इन्जिनियर, उद्योगपति, ब्याङ्करहरू, ठुला ठुला ब्याङ्क पनि उनकै खोलेका छन्, कलेज पनि उनकै खोलेका छन्, स्कुल पनि उनकै खोलेका छन्, उनकै मान्छे चाहिँ पेलापेल छन्, कानुन अधिकृत ल फर्म सबै उनले खोलेका छन्। अब बाहुनको बच्चा, बाहुन छेत्रीको बच्चा सामान्य चाहिँ स्कुलमा पढ्दाखेरि लिखिर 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 एउटा साइकलमा पत्रिका बेच्दै महिनाको 700-800 को तलब खाइराखेको 12-15 वर्ष अगाडि मैले देखेको मान्छे आज ऊ कतिवटा उद्योगपति भइसक्यो, कतिवटा हस्पिटलको मालिक भइसक्यो, मैले देखेको छु। तर मेरो हैसियत उसको भन्दा ठुलो थियो नि त। मेरो त बाबा विदेश हुनुहुन्थ्यो, कहाँ पैसा त मसँग त्यति बेला 1.5 लाख, 2 लाख, 1 लाख रुपियाँ त मैले मगाउने बित्तिकै आउँथ्यो। ए त्यो बेकार थियो, त्यस्ता खेर खेर गरेर ठुलो। तर म जहाँको त्यही किन छु त फेरि? यो कुरालाई मैले धेरै कुरा महसुस गरेँ कि तुलना गरेँ। यसको मतलब हो म आजसम्म अस्तित्व बिनाको सङ्घर्ष गरिरहेको छु मैले। भने बाहुनले एउटा पत्रिका बेच्दै हिँड्दा पनि अस्तित्व सहितको सङ्घर्ष गरेको छ। उसले 500 कमाए पनि आर्य अस्तित्व सहितको कमायो, आर्य अस्तित्व सहितको पढ्यो, आर्य अस्तित्व सहितको सङ्घर्ष गर्यो उसले। अनि पो बल्ल।